नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। भ्रष्टाचार विधेयक सूचीबाट हटाएको लगायतका विषयलाई लिएर प्रतिनिधि सभामा चर्काचर्की, सरकारले संसदलाई पेल्न खोजेको विपक्षीको आरोप।
कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो?
सामाजिक सञ्जाल विधेयकको चौतर्फी विरोध, आवश्यक संशोधन नगरे आन्दोलनमा उत्रिने सरोकारवालाको चेतावनी।
हामीले मुख थुन्नतर्फ लाग्यो भने अन्तैबाट विस्फोट हुन्छ।
ट्रान्सपरेन्सीको भ्रष्टाचार सूचकाङ्कमा नेपालको स्थान खस्कँदो, नेपाल धेरै भ्रष्टाचार हुने देशको 107औं स्थानमा।
नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ।
सप्तरीमा जनता आवास कार्यक्रम प्रभावकारी हुन सकेन, निर्माण थालेको लामो समयसम्म पनि घर नबन्दा पीडितको बिचल्ली।
घरहरू निर्माण नहुनुको मुख्य दोषी चाहिँ हामी कार्यालयले ठान्छौँ।
चोरेको मोबाइल कसले लिने भन्ने विषयमा विवाद हुँदा चाबहिलमा युवकको हत्या भएको खुलासा, घटनामा संलग्न 3 जना पक्राउ।
टिकटिके मोबाइलको झगडामा व्यक्तिको त्यो एउटा ज्यान गएको अवस्था छ।
र उज्बेकिस्तानको ब्ल्याक बुल्स आहारारा गोल्ड कपको सेमिफाइनलमा भारतको थन्डर बोल्ट्स 3-0 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं विपक्षीको विरोध सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको मंगलबारको कार्यसूचीबाट भ्रष्टाचार विधेयक अगाडि बढाउने कार्यक्रम हटेपछि संसद बैठकमा सत्ता र प्रतिपक्ष आमुन्ने सामुन्ने भएका छन्। बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भ्रष्टाचार सम्बन्धी ऐन संशोधन विधेयक संसदको कार्यसूचीबाट हटेको प्रति आपत्ति जनाए। उनले सरकारको आग्रहमा विधेयक अगाडि बढाउने कार्यसूची संशोधन गरिएको भनेर आपत्ति जनाएका हुन्।
सरकारले समय छैन, त्यस कारणले आज त्यो चाहिँ सूची हटाइयो भनेर जानकारी दिइयो। के सरकारले चाहिँ पालन गर्नु पर्दैन? संसदले सधैँ सरकारले जे जे भन्ने हो त्यही त्यही अनुसार गर्ने हो कि जनताका प्रतिनिधि भएको यो संस्थाले बनाएका विषयवस्तु सरकारले पनि पालन गर्नुपर्ने हो? विगतका सरकारले जसरी भ्रष्टाचारका बारेमा कुरा लगेको थियो, अहिले त त्योसँग सम्बन्धित विधेयक जो राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत रूपमा पारित भएर यहाँ आएको छ, त्यो पारित हुने विशेष सूची पनि हटाएको छ। सरकार यो भ्रष्टाचारबारे कसरी जान खोजेको छ?
सचेतक पाण्डेले सरकारले संसदलाई अवहेलना गरिरहेको बताए। प्रमुख प्रतिपक्षीले प्रश्न उठाएपछि सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद महेश बर्तौलाले कार्यसूची संशोधन स्वाभाविक रहेको बताए।
बैठक बस्नु एक घन्टा अगाडि मात्रै कार्यसूची फाइनल हुन्छ भन्ने कुरा पनि यो नियमहरूले बोल्छ। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, जुन ढङ्गबाट सरकारले आवश्यक कार्यसूचीका सन्दर्भमा राख्न हुने नराख्ने भन्ने सन्दर्भमा नियमावलीभन्दा बाहिर गएर जसरी विषयवस्तुहरू साथीले राख्नुभयो, प्रमुख प्रतिपक्षी दलका प्रमुख सदस्यले जे राख्नुभयो, यसले कन्फ्युजन सिर्जना भयो। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, यो बैठक संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्, यो म माग गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सरकारले 2/3 धाक लगाउँदै संसदलाई पेल्न खोजेको बताए।
सरकार पक्षले जतिखेर चाहे त्यतिखेर जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमावती गर्दै गर्दाखेरि विषयवस्तुमा नियमावती गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो र विपक्षीलाई प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो? सम्माननीय सभामुख महोदय, नियमावतीको लागि दफा 26 छँदैछ हामीसँग। कुनै विषयमा नियमावती गर्नु थियो भने त्यो विषयमा रहेर गर्नुपर्ने हो। यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले गृहमन्त्री रमेश लेखकमाथि नैतिकताको प्रश्न उठाए।
एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त।
कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
प्रहरीलाई अस्कल क्याम्पस पढ्ने अनिराष्ट्रिय बिउको नेतालाई अनुसन्धान नगरेकोमा उनले प्रश्न गरेका हुन्। नेपाली कंग्रेसका सांसद दीपक गिरीले आश्रमको जग्गामा बसोबास गर्ने मोही किसानहरूलाई यथाशीघ्र न्याय दिन माग गरे। प्रतिपक्षी दलहरूले विरोध गरेपछि प्रतिनिधि सभा बैठक केही समयका लागि स्थगित भएको छ। शून्य समय सकिएपछि नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ालाई उपसभामुखले बोल्न दिएको प्रति आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रले आपत्ति जनाउँदै बैठक अवरोध गरेपछि बैठक स्थगित भएको हो।
सचिवालयलाई उठाइनुपर्छ भन्ने कुराहरू आएको। अब यस्ता कुराहरूमा अलिकति प्रतिपक्षमा रहनुभएका उठ्नु भएको छ, यो सबलाई ध्यानमा राखेर सचिवालयको रिपोर्ट पनि त्यस पछाडि अब यसलाई के गर्नुपर्छ?
सांसद खतिवड़ाले रासोपाले प्रहरी महानिरीक्षकलाई समितिमा बोलाएर पार्टी सभापतिलाई जोगाउन खोजेको र बहस गर्ने वकिललाई कुटपिट गरेको विषय उठाएपछि प्रतिपक्ष आक्रोशित भएका हुन्।
बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
मुखज्यू, म 26 अन्तर्गत यो विषयवस्तु राखिरहेको
सोही क्रममा शून्य समयको कार्यवाही सकिएपछि विशेष समयमा खतिवड़ाले नाम राखेको भन्दै गणेश पराजुलीले उठेर विरोध जनाए। लगत्तै नेकपा माओवादी केन्द्रका सांसदहरूले पनि उठेर विरोध जनाए।
न त यो आकस्मिक समय हो, न त शून्य समय हो। शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अनुसार उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दा पनि किन समय दिइँदैन?
26 अन्तर्गत यो विषयवस्तु राखिरहेको छु। मैले अघि नै आकस्मिक समयमा पनि भने, संसद नियमावली अनुसार चलिरहेको छैन। फेरि पनि अहिले भन्न चाहन्छु, म जवाब चाहन्छु सचिवालयसँग, कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो? हामीलाई जवाब चाहिन्छ।
सांसद खतिवड़ाले बोलेको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग प्रतिपक्षीले राखेर विरोध जनाएका हुन्। उपसभामुख इन्दिरा राणा मगरले आकस्मिक समय दिन बिर्सिएकाले खतिवड़ालाई बोल्न दिइएको स्पष्टीकरण दिए पनि प्रतिपक्षीहरूले अडान नछाडेपछि बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले उठाएका प्रश्न आजको हामीलाई भन्नु छमा।
हालको मौजुदा ऐनमा वन्यजन्तुको आक्रमणबाट गम्भीर घाइते बनाइएकाको राहतको लागि अनिवार्य अपाङ्गता प्रमाणपत्र लिनुपर्ने व्यवस्था, गैँडाले घरपालुवा जनावरलाई पुर्याएको क्षतिको राहतको व्यवस्था नभएको र वन सीमामा भएको मानव क्षतिको राहतको व्यवस्था नभएकोले लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप कानुनमा आवश्यक परिमार्जन गरी पीडितलाई राहत र क्षतिपूर्तिको व्यवस्था मिलाउन र जनतालाई सुरक्षित अवधारणा प्रस्तुत गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गर्दछु।
3-4 पुस्ता बित्दासम्म जोत भोग चलन गरेको जमिनको मोही किसानहरूले अहिलेसम्म पनि कानुनी हक प्राप्त गर्न सकेका छैनन्। किसान बाहिरिने र जमिन भूमाफियाले कब्जा गर्ने यो कस्तो खालको नियम हो सभामुख महोदय?
भूकम्प गएको करिब 1.5 वर्ष 2 वर्ष भइसक्यो, तर पनि अहिलेसम्म पहिलो किस्ता पनि त्यहाँ जाने पीडितहरूले प्राप्त गरेका छैनन्। र जब राज्य कोषमा छैन भने त्यसलाई यो कारण हो भनेर पनि पब्लिकलाई सुरक्षित सुनिश्चितता दिनु पर्यो।
यो सरकार न्यायको होइन अन्यायको संरक्षक बन्दै गएको छ। चोरलाई चौतारो, निर्दोषलाई सुली चढाउने शासकको रूपमा इतिहासमा दर्ज हुँदैछ। 11 वर्षअघि कमलरी मुक्तिको घोषणा गरेर सरकारले थारू चेलीहरूलाई आशा दिलाएको थियो, तर विडम्बना आज यही सरकारको छत्रछायामा रहेको एक सांसदले दाङकी थारू नाबालिकालाई बन्धक बनाएर दासी सरह शोषण गरिन्। काठमाडौँ महानगरले उद्धार गर्यो, तर कारबाही शून्य।
नयाँ सरकार बनेको महिनौ भइसक्यो, तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन मौन छन्? सरकारले माननीय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त? सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरन्त सार्वजनिक गरोस्।
सिमेन्ट लगायत वस्तुको मूल्य वृद्धिमा सरकारको ध्यान नगएको सांसदहरूले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा बोल्दै अधिकांश सांसदहरूले यस्तो धारणा राखेका हुन्। सांसदहरूले सरकारले मूल्य वृद्धिलाई नै प्रोत्साहन दिने गरी कालोबजारी ऐनलाई संशोधन गरेको समेत आरोप लगाए।
यो कालोबजारी तथा केही अन्य सामाजिक अपराध सजाय ऐन यो 2032 पहिला 20% सम्म मुनाफा लिएमा र अभाव चाहिँ तपाईँको चाहिँ त्यसको लाभ उठाएमा, मालवस्तुको अनुचित नाफा लिएमा, बिक्री गरेमा 1 वर्ष कैद वा 2,50,000 सम्म जरिवाना वा दुवै भन्ने चाहिँ छ। अब अहिले हामीले चाहिँ त्यो 20% पनि हटाइदियौँ। अब यसले चाहिँ तपाईँको मूल्य नियन्त्रण हुन्छ भन्ने के ग्यारेन्टी छ?
यो असाध्यै मार्मिक, महत्त्वपूर्ण र यो राम्रो ढङ्गको चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने विषयभित्र पर्छ भन्ने मलाई लाग्छ। र यो फेरि छानबिन कमिटी पनि बनाएर रहेछ। छानबिन कमिटी त बन्यो, त्यो छानबिन कमिटीले काम सकिकन रिपोर्ट दिइकन सरकारले तयारी गर्ने बेलासम्म चाहिँ अहिले हामीले बजारमा सिमेन्ट बेच्न रोकेका त छैन, उपभोक्ताले उपभोग गर्नु पनि रोकेका छैन, निर्माण कार्य पनि रोकिएको छैन, त्यो त कन्टिन्यू भइरहेको छ, चाहे त्यो राज्यको काम होस् या निजी व्यक्तिहरूको चाहिँ काम, सबैतिर काम त भइरहेको छ। तर मूल्य चाहिँ बढिराखेको छ र त्यही बढेकै मूल्यमा उपभोक्ताहरू चाहिँ खरिद गर्न, उपभोग गर्न चाहिँ बाध्य जुन स्थिति छ, त्यो स्थिति हुनु भने चाहिँ राम्रो कुरा हो जस्तो मलाई लाग्दैन र यो बारे सरकारको चाहिँ गम्भीर ध्यान जानु जरुरी छ।
छलफलका क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्ट उद्योगीहरूले आफू खुसी सिमेन्टको मूल्य नबढाएको दावी गरे।
मूल्य वृद्धिको सन्दर्भमा मन्त्रालय गम्भीर छ। हामीले पटक पटक सिमेन्ट उत्पादक सङ्घसँग बसेर 4-5 पटक त फर्मल्ली बस्यौँ मन्त्रालयमा, त्यसपछि अनौपचारिक हिसाबले पनि हामी बस्यौँ। यसमा निर्माण व्यवसायहरू अरू सरोकारवालाहरूसँग पनि हामीले बस्यौँ। बसेर पछिल्लो मूल्य वृद्धिको बारेमा हामीले निकै धेरै छलफल गरिसकेपछि बढेको बाहिर बजारमा चाहिँ 100% बढ्यो भन्ने पनि छ, त्यो पनि सत्य होइन।
मन्त्री भण्डारीले उत्पादन लागतमा वृद्धिका साथै लोडसेडिङका कारण सिमेन्ट उद्योगीहरूले मूल्य वृद्धि गरेको जिकिर गरे। सरकारले उद्योग जोगाउने र मूल्य वृद्धि पनि नियन्त्रण गरी जनतालाई पनि राहत प्रदान गर्ने गरी काम गरिरहेको मन्त्री भण्डारीको दावी छ। समितिमा उद्योग मन्त्री र सांसदहरूबीच दोहोरो संवाद समेत भएको छ। मन्त्रीले सिमेन्टको मूल्य वृद्धि लोड सेडिङको कारणले भएको भनेर समितिमा जानकारी दिएसँगै दोहोरो संवाद भएको हो। भ्रष्टाचार विरोधी अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गर्ने भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआईमा नेपालको स्थान खस्किएको छ। सन् 2023मा 35 अङ्क प्राप्त गरेको नेपालले सन् 2024मा 43 अङ्क प्राप्त गरेको छ। आज सार्वजनिक प्रतिवेदनमा सरकार, संसद, न्यायपालिका लगायत सार्वजनिक क्षेत्रमा हुने भ्रष्टाचारको विषय सर्वेक्षणमा समेटिएको छ। तीन तहको सरकार सञ्चालन भएको 8 वर्ष भइसक्दा समेत भ्रष्टाचार नियन्त्रणमा प्रगति हुन नसकेको ट्रान्सपरेन्सीको निष्कर्ष छ।
भ्रष्टाचार अवधारणा सूचाङ्क 2024मा नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ, जुन गत वर्षको 35 भन्दा कम हो। यस नतिजाले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन अत्यन्त जरुरी भएको।
रिपोर्टमा भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन जरुरी भएको औल्याइएको छ। यस वर्ष विश्व ब्याङ्कको सर्वेक्षणमा केही सुधार देखिए पनि वर्ल्ड इकोनोमी फोरम र ग्लोबल इन्साइटको सर्वेक्षणका तथ्याङ्कले निर्यात, कर, ठेक्का व्यवसाय, आयात जस्ता सरकार र व्यावसायिक क्षेत्र सम्बन्धित कार्यका साथै न्यायिक निर्णयमा भ्रष्टाचार बढेको देखाएको ट्रान्सपरेन्सीले जनाएको छ। नेपालले 2015 देखि 2024 सम्मका 10 वर्षमा क्रमशः 27, 29, 31, 31, 34, 33, 33, 34, 35 र 34 अङ्क प्राप्त गरेको छ। भ्रष्टाचार नियन्त्रणका लागि नेपालले राजनीतिक क्षेत्रको सदाचारप्रतिको प्रतिबद्धतामा अभिवृद्धि, सरकारी क्षेत्रमा हुने घुसखोरी र भ्रष्टाचारमाथि निष्पक्ष कारबाही, स्वच्छ न्यायिक प्रक्रियाको सुनिश्चितता र व्यावसायिक क्षेत्रसँग सम्बन्धित भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाल्न सुझाव दिएको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 72, भारत 38, मालदिप्स 38, श्रीलङ्का 32, पाकिस्तान 27, बङ्गलादेश 23, अफगानिस्तानको 17 अङ्क रहेको छ। चीनले 43 अङ्क प्राप्त गरेको छ। सूचकाङ्कमा डेनमार्क विगत 7 वर्षदेखि लगातार 90 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा रहेको छ। दक्षिण सुडान 8 अङ्क प्राप्त गरी यस वर्ष सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा अङ्कित भएको छ। गृहमन्त्री रमेश लेखकले सरकार उद्योगी व्यवसाय सुरक्षित रूपमा सञ्चालन गराउने वातावरण बनाउन प्रतिबद्ध रहेको बताएका छन्। आज सिन्धुली माडीमा सिन्धुली उद्योग वाणिज्य संघको साधारण सभा अधिवेशनको उद्घाटन गर्दै मन्त्री लेखकले देशमा पूर्ण रूपमा शान्ति सुरक्षाको वातावरण रहेको बताएका हुन्। गृहमन्त्री लेखकले सरकारले देशमा शान्ति सुरक्षाको वातावरण बलियो बनाउँदै गिर्दो अर्थतन्त्रलाई बलियो बनाउन अध्यादेश ल्याएको जिकिर समेत गरे।
संरक्षण गर्ने, प्रवर्धन गर्ने, सुरक्षा प्रदान गर्ने र निजी क्षेत्रलाई आफ्नो व्यवसाय, आफ्नो उद्योग राम्रोसँग सञ्चालन गर्नका लागि वातावरण बनाउन प्रतिबद्ध छ।
मन्त्री लेखकले सरकारको दायित्व नै देशमा आर्थिक गतिविधि चलायमान गराउनु रहेको बताए। देशका व्यवसायीहरूले भय, डर र त्रासमा बस्नुपर्ने अवस्था नभएको बताउँदै ढुक्क भएर आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न आह्वान गरे। अनलाइन टिभी पत्रकार संघ नेपालले सामाजिक सञ्जाल विधेयक 2081 प्रति आपत्ति जनाउँदै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको ध्यानाकर्षण गराएको छ। सिंहदरबार स्थित समितिको कार्यकक्षमा समिति सभापति अमर बहादुर थापालाई भेटेर संघले ध्यानाकर्षण गराएको हो। ज्ञापन पत्र बुझाउँदै समिति सभापति थापाले राज्यको चौथो अङ्गलाई अपमान गरेर अगाडि बढ्न नसकिने बताए।
हामी सबै कुरा सबै नागरिकहरू, जनप्रतिनिधि होलान्, कुनै नागरिक होलान्, कुनै पत्रकार होलान्, तपाईँहरू पत्रकार त अझै चौथो अङ्गको रूपमा राज्यले स्वीकार गरेका चिज छ। चौथो अङ्ग भन्ने त्यसको लागि अलिकति अपमानको अवस्था सिर्जना गर्न हुँदैन। र तपाईँहरू वास्तवमै भन्ने हो भने अहिलेको दुनियाँमा सञ्चार भनेको सबै नागरिकहरूलाई सचेत बनाउने चिज नै हो।
संघले सोही ज्ञापनपत्र नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई पनि बुझाएको छ। ज्ञापनपत्र बुझ्दै प्रमुख सचेतक बर्तौलाले विधेयक राम्रा गर्नेहरूप्रति लक्षित नरहेको र कसैको अभिव्यक्ति थुन्नका लागि विधेयक नल्याइएको बताए।
सार्वजनिक सरोकार राख्ने निकायहरूले यसका राम्रा पक्षहरूलाई अझ जीवन्त राख्दै यसका कतिपय कुराहरूलाई प्रावधानलाई व्यवस्थित गरौँ भनेर आएका सुझावहरूलाई जहिले पनि विधेयकको कानुनको अङ्ग बनाएर स्वीकार गरेर हिँडेको कुरा हाम्रा इतिहासहरू छन्, हामीसँग नजिरहरू छन्। त्यसले गर्दा म एकै शब्दमा भन्न चाहन्छु, यो विधेयक राम्रा गर्नेहरूको प्रति लक्षित होइन। यो कसैको अभिव्यक्ति थुन्नका लागि, नियन्त्रण गर्नका लागि, अभिव्यक्ति वा वाक स्वतन्त्रता प्रतिबन्ध लगाउनका लागि त्यो होइन।
सामाजिक सञ्जालमा मौलाएको अराजकतालाई नियमन र समाजमा उद्दण्डता मचाउनेहरूका लागि विधेयक ल्याइएको प्रमुख सचेतक बर्तौलाको भनाइ छ। संघले खबरदारी र आलोचना गर्न पाउने अधिकारको आधारभूत अधिकार विधेयकले कुण्ठित गरेको आरोप लगाएका छन्। अधिकार खोज्ने विधेयकमा रहेका प्रावधान नहटाई विधेयक अघि नबढाउन उनीहरूको आग्रह छ। सरकारद्वारा राष्ट्रिय सभामा प्रस्तुत सामाजिक सञ्जाल सम्बन्धी विधेयक हुबहु पारित हुन नहुने सरोकारवालाहरूले बताएका छन्। मानवाधिकार तथा शान्ति समाज रूपन्देहीले गरेको छलफलमा सहभागीले विधेयक नागरिक स्वतन्त्रतामा अंकुश लगाउने गरी आएको बताएका हुन्। संविधान प्रदत्त मौलिक हक, प्रेस र अभिव्यक्ति स्वतन्त्रताको मर्म विपरीत प्रस्तावित कानून दुरुपयोग हुन सक्ने सरकारवालाको भनाइ छ।
यो IT world भइसक्यो, दुनियाँ पेपरलेस दुनियाँ हुन थालिसक्यो यो आइटीको वर्ल्डमा। यस्तो बेलामा हामीले यसरी सङ्कुचित रूपमा ल्यायौँ यो वा त्यो ढङ्गले अथवा हताश मानसिकताले केही अराजकता नबढेको होइन, अराजकता बढेको छ।
नेपालमा अराजकता बढेको छ, तर त्यो अराजकता के हो त्यसको सही पहिचान गरेर त्यो करेक्सन गर्नतर्फ नलागेर हामीले मुख थुन्नतर्फ लाग्यो भने अन्त्यबाट विस्फोट हुन्छ, हामी थेग्न सक्दैनौँ।
प्रेस र अभिव्यक्ति स्वतन्त्रताको मर्म विपरीत दुरुपयोग हुन सक्ने सम्भावना रहेकाले सरकारवालाहरूसँग व्यापक परामर्श र सहमति पश्चात मात्र विधेयक अघि बढाउन शान्ति समाज आग्रह गर्दछ। उब्जिन्छ। यसैगरी मर्यादित र सुरक्षित।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक हुबहु पारित गरिए नागरिक स्वतन्त्रताका लागि आन्दोलनमा जानुपर्ने सहभागीहरूको भनाइ थियो। नियमन, अनुगमन र कारबाही अहिलेको विद्यमान नीति नियमको प्रभावकारी कार्यान्वयनबाट हुन सक्ने उनीहरूको भनाइ छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडीले संविधान निर्माणको लामो समयसम्म पनि द्वन्द्व पीडितहरूले सामाजिक र आर्थिक न्याय पाउन नसकेको बताएका छन्। ललितपुरमा आयोजित छलफलमा उनले द्वन्द्व पीडितको अधिकारका लागि संविधानमा उल्लेख गरिएको कुराहरू कार्यान्वयनमा आउन नसकेको बताएका हुन्। सदस्य दुवाडीले राजनीतिक दलहरूले संविधानमा उल्लेखित अधिकार कार्यान्वयनका लागि आवश्यक कानून बनाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन नसकेको बताए।
हामीले संविधान बमोजिम आर्थिक अधिकारहरू दिन्छु, सामाजिक अधिकार दिन्छु भनेका ती अधिकारहरू अहिलेसम्म हामीले दिन सकेको छैन। हामीले लेख्यौँ संविधानमा त यो जमिन नभएका दलितहरूलाई एकपटकलाई चाहिँ हामी जमिन दिनेछौँ भनेर त्योसँग सम्बन्धित कानुन अहिलेसम्म बनेको छैन।
आयोगका सदस्य डाक्टर सूर्य प्रसाद शर्मा ढुङ्गेलले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी कामहरू टुङ्ग्याउन सबै सरोकारवालाले प्रयास जारी राख्नुपर्ने बताए। सबैभन्दा सक्रियता राजनीतिक दलहरूले देखाउनुपर्ने उनको भनाइ छ।
युएन सिस्टमले र डिप्लोमेटिक कम्युनिटी र हाम्रो भिक्टिम्स कम्युनिटी र सँगसँगै हाम्रो जति पनि नेपालमा कन्सर्न स्टेक होल्डर छौँ सबैले एकचोटि सामूहिक रूपमा प्रयास नगरिकन यो छिटै हुने सम्भव छैन। त्यसमा हामीहरू तयार हुनुपर्छ र त्यो अलि अप्ठ्यारो काम छ।
सदस्य ढुङ्गेलले संक्रमणकालीन न्याय सम्पादनको काम छिटो सम्पन्न गर्न आयोगले आग्रह गर्दै आए पनि सत्तासीन दलहरूले चासो नदेखाएको आरोप लगाए। संक्रमणकालीन न्याय सम्पादन र पीडितको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको कार्यान्वयनका लागि गोष्ठी र भेलाहरूको माध्यमबाट अगाडि बढ्न जरुरी रहेको आयोगको भनाइ छ। सप्तरीमा जनता आवास कार्यक्रम अन्तर्गत गरिब, दलित, असहाय, विपन्न वर्गका लागि आवास निर्माणको काम प्रभावकारी हुन सकेको छैन। विपन्न वर्गको पुरानो घर भत्काई निर्माण थालिए पनि समयमै नसकिँदा असहायलाई पीडामाथि थप पीडा थपिएको छ।
सरकारले जनता आवास कार्यक्रम अन्तर्गत गरिब, दलित, असहायका लागि घर बनाइदिने भनेर घर निर्माणको थालनी गरिसकेपछि समयमै घर निर्माण नहुँदा जनताहरू झन समस्यामा परेका छन्। जनताहरूको घर तोडेर नयाँ घर बनाइदिने भनेर निर्माणका कार्य पनि थालियो, तर ती निर्माणका कार्यहरू आधा अधुरा अवस्थामै रहेर जनताहरूलाई अझ पीडामाथि पीडा थप्ने काम भएको छ।
यहाँको जनता, गरिब जनताले आफ्नो घर भत्काई नयाँ घर लिनको लागि आतुर भएको कारण बेचाराहरू घर भत्कायो, दिनरात खट्यो, तर अहिले उनको घर लथालिङ बनाइदियो। यो यहाँ जनता आवास सहरी विकास कार्यक्रम त्यो कार्यालय थियो राजविराजमा, त्यो राजविराजका कर्मचारी साथीहरूसँग बारम्बार हामी जुधेका छौँ, तर यसको कोही गुनासो कोही सुन्नेवाला भएन। हाम्रो यो गाउँपालिका र यो वडाको समस्या सुन्नेवाला भएन। खास गरी यहाँ 30 घरको चाहिँ सबैको फाउन्डेसन भइसकेको छ, तर कसैको घर बनेको छैन। 2-3 किस्तासम्म उठाएर त्यो कर्मचारी र घरपट्टिको बिचमा त्यति बेला पैसा उठ्थ्यो, कर्मचारीले बुझेर ठेकेदारलाई दिन्थ्यो, त्यही बिचमा अनमलाएर यो घरहरू निर्माण नहुनुको मुख्य दोषी चाहिँ हामी कार्यालयले ठान्छौँ।
ई तऽ एखन 4-5 साल भए गेल, बेसिए भए गेल, 8-9 साल भए गेलै घर।
8-9 साल भए गेलै।
हँ,
घर अहाँके नहि बनलै,
नहि बनल छै।
तऽ घर नहि बनलासँ अहाँके सबके की की समस्या सब भए रहल छै?
की समस्या भेलै? ई अपने पूँजी लगा कऽ बनै छलै आ नहि बनै, पूँजी नहि पुगलै, नहि बनेलकै।
एकटा घरमे काम नहि चलैए, एकटा घर कुजर के बना देलक आ सेहो नहि तैयार करि देलक। अनि कहियो काल दिक्कत होइ छै तऽ खोपड़ीमे सुतै छै, हेबा चलि गेलै कमाइ लए तऽ घरमे सुतै छै। इएह सब समस्या छै।
यस सन्दर्भमा समयमै ध्यान दिन आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
भ्रष्टाचार विधेयक सूचीबाट हटाएको लगायतका विषयलाई लिएर प्रतिनिधि सभामा चर्काचर्की। सरकारले संसदलाई पेल्न खोजेको विपक्षीको आरोप।
कुन नियमावली अन्तर्गत यी बोल्न दिइयो?
सामाजिक सञ्जाल विधेयकको चौतर्फी विरोध, आवश्यक संशोधन नगरे आन्दोलनमा उत्रिने सरोकारवालाको चेतावनी।
हामीले मुख थुन्नतर्फ लाग्यो भने अन्तैबाट विस्फोट हुन्छ।
ट्रान्सपरेन्सीको भ्रष्टाचार सूचकाङ्कमा नेपालको स्थान खस्कँदो। नेपाल धेरै भ्रष्टाचार हुने देशको 107औं स्थानमा।
नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ।
सप्तरीमा जनता आवास कार्यक्रम प्रभावकारी हुन सकेन। निर्माण थालेको लामो समयसम्म पनि घर नबन्दा पीडितको बिचल्ली।
घरहरू निर्माण नहुनुको मुख्य दोषी चाहिँ हामी कार्यालयले ठान्छौँ।
चोरेको मोबाइल कसले लिने भन्ने विषयमा विवाद हुँदा चाबहिलमा युवकको हत्या भएको खुलासा। घटनामा संलग्न 3 जना पक्राउ।
टिकटिके मोबाइलको झगडामा व्यक्तिको त्यो एउटा ज्यान गएको अवस्था छ।
र उज्बेकिस्तानको ब्ल्याक बुल्स आहारारा गोल्ड कपको सेमी फाइनलमा भारतको थन्डर बोल्ट्स 3-0ले पराजित। अब बाँकी खबर। चोरी मोबाइल कसले लिने भन्ने विषयमा दुई समूहबीच विवाद हुँदा चाबहिलमा युवकको हत्या भएको खुलेको छ। काठमाडौँ महानगरपालिका 7 स्थित चाबहिलको कुमारी गालमा आइतबार बिहान दुई समूह बीचको झडप हुँदा 23 वर्षीय अमृत भनिने सङ्घर्ष कार्कीको हत्या भएको थियो। एउटा समूहले मोबाइल चोरेको, अर्को समूहले देखेको र त्यही मोबाइल लिने विषयमा झडप हुँदा युवकको ज्यान गएको प्रहरीले जनाएको छ।
टिकटिके मोबाइलको झगडामा व्यक्तिको त्यो एउटा ज्यान गएको अवस्था छ र जुन व्यक्ति चाहिँ त्यसमा संलग्न भएको छ, जुन व्यक्ति चाहिँ एउटा युनिक, जुन व्यक्ति चाहिँ एउटा संलग्न भएको छ, त्यो व्यक्ति पाँच पटक त्यही प्रहरी वृत्त गौशालाबाट अभद्र व्यवहारमा समातिएको र अर्को एउटा व्यक्ति चाहिँ चोरीको मुद्दामा चाहिँ दुईवटा मुद्दामा चाहिँ संलग्न भएको देखिन्छ हाम्रो रेकर्ड सिस्टमबाट पनि।
घटनामा संलग्न न्युतु शेर्पा, क्षितिज कार्की र विशाल तामाङ पक्राउ परेका छन् भने एकजना फरारको खोजी भइरहेको छ। त्यस्तै प्रहरीले काठमाडौँको डल्लुमा सुन तथा विभिन्न गहना चोरी गर्ने गिरोहलाई पक्राउ गरेको छ।
सामानहरूमध्ये सुनको नेकलेस, सिक्री, औँठी, त्यसपछि विभिन्न किसिमका सुनका ढिका, तिलहरी, कल्ली, झुम्का लगायत मङ्गलसूत्र र विभिन्न लगभग 23 लाख भन्दा बढीको आइटमहरू चाहिँ यसमा चाहिँ उहाँले क्लेम गर्नुभएको अवस्था थियो।
पक्राउ पर्नेमा वर्ष 41का नरेन्द्र देउला रहेका छन्। देउलाबाट करिब 11,23,000 बराबरको सुनका सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बुढानीलकण्ठ गैरीगाउँ स्थित दुईवटा घर भाडामा लिएको र क्रिप्टो करेन्सी सञ्चालन गरेको घटनामा 23 जना भारतीय नागरिक पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धान अनुसार 3 अर्ब 13 करोड भन्दा बढी रकम बराबरको सट्टाबाजी भएको देखिएको प्रहरीको भनाइ छ। माघ 15 गतेदेखि अहिलेसम्म 3379 फरार प्रतिवादीलाई पक्राउ गरी कानुनको दायरामा ल्याएको प्रहरीको भनाइ छ। काठमाडौँको कमल पोखरी स्थित शानदार मोमो पसलमा बिहिबार बिहान ग्यास सिलिन्डर विस्फोट हुँदा घाइते भएका मध्ये 2 जनाको मृत्यु भएको छ। किर्तिपुर स्थित वन अस्पतालमा उपचारका क्रममा सोमबार राति 9 बजेतिर रविन राई र आज बिहान भीमबहादुर घलेको मृत्यु भएको प्रहरीले जनाएको छ। राई मकवानपुर र घले उदयपुरका रहेको बताइएको छ। घटनामा घाइते अन्य 9 जनाको अवस्थामा सामान्य रहेको अस्पतालले जनाएको छ। घाइते सबै मोमो पसलमा काम गर्ने मजदुर रहेको बताइएको छ। मोमो पसलमा माघ 23 गते ग्यास लिक भएर आगलागी भएको थियो। मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका वडा नम्बर 4 मा पर्ने यारामा रहेको ऐतिहासिक महत्त्वको लुरी गुम्बा ओझेलमा परेको छ। धार्मिक ऐतिहासिक महत्त्वको बारेमा प्रचार प्रसारको अभावमा ओझेलमा परेको 800 वर्ष पुरानो गुफाभित्र रहेको लुरी गुम्बा संरक्षणको पर्खाइमा छ। मुख्य गुम्बा भन्दा केही तल पेयुङ खोलाको किनारमा अर्को गुम्बा पनि बनाइएको छ। दुवै ठाउँको गुम्बामा नियमित पूजाआजा हुने गर्दछ।
टिबेटमा गएर बुद्धिज्मको कलेजहरू सबै पढेको। अनि पछि चाहिँ यहाँ फर्केर आएर उता गुफामा धेरै ध्यानमा बस्नुभएको। अनि पछि चाहिँ उड्न सकेको, एकदम शक्ति भएको लामा। अनि उहाँदेखि त्यहाँ यहाँसम्म ओरेको। अनि त्यहाँ सधैँ बिहान ओरेर पूजा गरेको।
अनि पूजा गरेर पूजा सकेपछि उता के अरे पानी चाहिँ रेट छर्नु खोलेको। पहिले त्यहाँ धुबी थियो, अहिले चाहिँ धुबी सुकेर हामीलाई भेट्नुहुन्छ दाउरा। अनि त्यहाँदेखि उहाँसम्म ओरेर गएको। अनि मेन चाहिँ यो लुरी गुम्बा भनेको त अब मेन लामा चाहिँ लुरी लामा कुन्सङ झलेको, लामा कुन्सङ झलेको गुम्बा।
तान्त्रिक बौद्ध धर्मसँग नजिक निङमापा सम्प्रदायको लुरी घाङ गुम्बा 12औं शताब्दीमा बनेको हो। समुद्री सतहदेखि करिब 4000 मिटर उचाइमा याराको पूर्वी कुनाको पहराको चेपमा रहेको लुरी गुम्बा अनौठो धार्मिक सम्पदा हो। स्थानीयवासीहरूले यसलाई लुरी काबुङ भन्ने गर्दछन्। लुरी गुम्बाको नजिकैको यारा र घारा गाउँमा धर्मशाला र होटलको सुविधा छ। लोगेकर दामोदर कुण्ड गाउँपालिका र गण्डकी प्रदेश सरकारले सडकदेखि लुरी गुम्बा पुग्ने ढुङ्गाको सिँढी चिनेर पदमार्ग बनाएका छन्। प्रतिबन्धित लागु औषध खैरो हेरोइन कारोबार प्रकरणमा कारागार जीवन बिताइरहेका भारतीय नागरिक राजकुमार सिंहको दोहोरो नागरिकता लिएको मुद्दा प्रक्रिया अघि बढ्ने भएको छ। खैरो हेरोइन सहित पक्राउ परेका सिंहसँग दोहोरो नागरिकता रहेको तथ्य बाहिर आएपछि थप मुद्दा पनि अघि बढ्ने भएको हो। सप्तरी प्रहरी समयमै मुद्दा टुङ्गो लगाउन फरक तरिकाले अनुसन्धान अघि बढाउने जनाएको हो।
नुवाकोट कारागारमा स्थानान्तर गरेको भन्ने हामीले जानकारी पाएका छौँ। र अब अहिले चाहिँ यसको सन्दर्भमा उहाँ मार्फत उहाँको घर परिवारका व्यक्तिहरूले पनि नागरिकता लिएको हो कि भन्ने सूचनाहरू प्राप्त भइरहेका छन्। अब हामी यसका विभिन्न एङ्गलबाट हामी अनुसन्धान अगाडि बढाउँछौँ।
सुनसरीको झुम्का कारागारमा रहेका सिंहलाई 3 वर्ष अघि नै कारागारबाट बयानका लागि प्रक्रिया पुर्याए पनि समयमै मुद्दामा बयान लिन नसक्दा सिंहलाई अहिले चितवन कारागारमा सारिएको छ। सप्तरी प्रहरीले 4 वर्ष पहिले नै दोहोरो नागरिकता लिएको मुद्दा दर्ता गरे पनि सिंहको बयान नै हुन नसक्दा किनारा लाग्न सकेको छैन। भारतबाट सबै प्रमाण जुटाएर सप्तरी प्रहरीले 3 वर्ष पहिले जिल्ला अदालत सुनसरीसँग भारतीय नागरिक सिंह बयान लिन अनुमति समेत लिएको थियो, तर हालसम्म बयान समेत हुन सकेको छैन। सर्लाही र रौतहट जिल्लालाई जोड्ने पूर्व पश्चिम महेन्द्र राजमार्गमा पर्ने बागमती नदीको पुलमा मर्मतको काम थालिएको छ। करिब 55 वर्षअघि नेपाल सोभियत संघ सहयोग अन्तर्गत निर्माण भएको बागमती नदी पुलको 4 नम्बर स्परको बीचमा रहेका बिममा रहेको बेरिङ राख्ने प्याडेस्टल कंक्रिट फुटेपछि 8 सेन्टिमिटर भाँसिएको थियो। पुलमा आधुनिक प्रविधिबाट उच्च गुणस्तरको कंक्रिट हालेर ढलान गरिने काम थालिएको छ।
करिब करिब उसले 10 घन्टा 12 घन्टामा आफ्नो स्ट्रेन्थ लिइसक्छ पुरा। त्यसमाथिबाट गाडी साडी हिँड्न लोड गर्न जति पनि हुन्छ। अब त्यसको ड्युरेबल समय चाहिँ अब हामीले अब आजभन्दा चाहिँ 62-63 सालमा गरेको कामहरूको अहिलेसम्म पर्फर्मेन्स राम्रै छ, कुनै ड्यामेज भएको छैन। यो पनि कमसेकम टिक्छ, जति कङ्क्रिट टिक्छ त्योभन्दा डबल टिक्ने हो।
अबको 4-5 दिनमा मर्मत कार्य सम्पन्न गराएर पुल सञ्चालनमा ल्याउने उद्देश्यबाट काम भइरहेको हो। ब्यारिङ प्याडेस्टलको मर्मत गरी पुलको भाँसिएको भागलाई उठाएर मात्रै ढलान गरिने बताइएको छ। 24 घण्टा व्यस्त रहने बागमती पुलको यथाशीघ्र मर्मत गरेर पुलबाट सवारी सञ्चालन गराउने लक्ष्य लिएको सडक डिभिजन कार्यालयले जनाएको छ। प्याडेस्टल फुटेर समस्या आएपछि पुल महाशाखाको टोली आएर स्थलगत निरीक्षण गरेर दिएको सुझावका आधारमा मर्मत सुरु गरिएको हो। अहिले सवारी साधनलाई डाइभर्सनबाट सञ्चालनमा ल्याइएको छ। यही बेला अन्य बिमको पनि सरसफाई तथा बेरिङ र कंक्रिटको अवस्था हेर्ने र आगामी फागुन 2 गतेभित्र पुल सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। नवलपरासीको काबासोती 11 लोकाहामा विद्युतीय सवारी साधन चार्ज गर्नका लागि फास्ट चार्जिङ स्टेसन सञ्चालनमा आएको छ। साना ठुला गरी एकसाथ 5वटा सवारी साधन चार्ज गर्न मिल्ने गरी चार्जिङ स्टेसन सञ्चालनमा ल्याइएको हो। नेपाल विद्युत प्राधिकरणको सहयोगमा करिब 1 करोड लगानी गरी चार्जिङ स्टेसन सञ्चालनमा आएको हो।
स्टार्टिङ फेजमै छौँ हामी। त्यही 50-60 50-60वटा गाडीहरू अहिले स्टार्टिङमा छ। गाडी अझै बढ्ने सम्भावना चाहिँ थियो। कुरो के भयो भन्दा यो राज्यले यो जुन यो चाइनिज स्टेट कम्पनीले चाहिँ बाटो बुटोलदेखि नारायणघाटको टाइममा सम्पन्न नगर्दाखेरि यसको असर हामी व्यवसायहरूलाई पनि परेको छ। नै भने करिब करिब 100वटा गाडीहरू हामीले चार्ज गर्ने क्यापेसिटी हो अहिलेको यो स्थितिमा।
चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केभीएको ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणालीको जडान गरिएको छ।
राजमार्ग विस्तारको काम चाँडो सम्पन्न भएमा चार्जिङ स्टेसनको क्षमता बढाउँदै चालकका लागि रिफ्रेस सेन्टर समेत सञ्चालन गर्ने योजना कावासोती इभी चार्जिङ स्टेसनले राखेको छ। नारायणघाट बुटबल सडक खण्डको 114 किलोमिटर खण्डमा निर्माण गरिएको एकमात्र फास्ट चार्जिङ स्टेसनमा 24 घण्टा विद्युतीय गाडी चार्ज गर्न मिल्ने सुविधा छ। अहिले दैनिक 50वटासम्म गाडीहरू चार्ज भइरहेकोमा बाटो विस्तारपछि थप 10वटा नोजल 10वटा गाडी चार्ज गर्न मिल्ने ठाउँ थप गर्ने तयारीमा सञ्चालक रहेका छन्। सुरक्षित इन्टरनेट दिवसको अवसरमा आज धरानमा सचेतनामूलक र्याली आयोजना गरिएको छ। बालबालिका र युवाका लागि अनलाइन प्रविधि र मोबाइल उपकरणको सुरक्षित र जिम्मेवार प्रयोग प्रवर्धन गर्ने उद्देश्यसहित दिवसका अवसरमा र्याली निकालिएको हो। विज्ञानको वरदान इन्टरनेटलाई सही तरिकाले प्रयोगमा ल्याउँ भन्ने अभिप्रायले सचेतनात्मक र्यालीको आयोजना गरिएको आयोजक शारदा बालिका माध्यमिक विद्यालयका शिक्षक विद्यार्थीहरूले बताए।
आयोजना गरेको यो सचेतनामूलक र्याली भन्ने उद्देश्यका साथ चाइल्ड सेफ नेटको सहयोगमा हामीले यो र्याली सम्पन्न गरिसकेका छौँ। यो र्याली हाम्रो शारदा बालिका नमुना माविमा आइपुगिसकेको छ।
इन्टरनेटको दुरुपयोगलाई घर घरबाट घटाउन सकेको खण्डमा विभिन्न आपराधिक गतिविधि नहुने जनप्रतिनिधिहरूको पनि विश्वास रहेको छ। डिजिटल प्रविधिको असुरक्षित प्रयोगले बालबालिकाहरूलाई अनलाइन यौन दुर्व्यवहार एवं शोषण, साइबर बुलिङ, फिसिङ तथा सेक्सटोर्सन जस्ता गम्भीर जोखिमहरू बढ्दै गएको छ। अबको पालो देशलाई समृद्ध र सुखद बनाइरहेकाहरूको कथा, एभिन्युज आर्ट सुखद खबर। समुद्री सतहदेखि 5100 मिटर उचाइमा रहेको ताप्लेजुङको टिप्ताला भन्ज्याङमा पहिलो पटक मोटरसाइकल पुगेको छ। श्रीजङ्गा गाउँपालिकाका प्राविधिक चन्द्र माबोले पहिलो पटक टिप्ताला भन्ज्याङसम्म मोटरसाइकल यात्रा गरेका हुन्। नेपाल, भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको आयोजना तमोर करिडोरबाट ओलाङचुङ गोला हुँदै कठिन हिमाली यात्रा पार गर्दै मोटरसाइकल टिप्तालासम्म पुगेको हो। टिप्तालासम्म मोटरसाइकल पुगेपछि पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। यो साहसिक पर्यटकहरूका लागि नयाँ गन्तव्य बन्न सक्ने विश्वास स्थानीयको छ।
श्रीजङ्गा गाउँपालिकाका उपाध्यक्ष डाक्टर चित्र माबो सहित प्राविधिक टिम हामी पुङलिङबाट ओलाङचुङ गोला हुँदै टिप्तलाको यात्रा गऱ्यौँ र समग्रमा ओलाङचुङ गोलादेखि टिप्तलासम्मको यात्रा चाहिँ एकदम रमाइलो साथ हामीले सम्पन्न गर्न सक्यौँ।
नेपाल र चीनको सिमानासम्म मोटरसाइकल पुगेपछि ओलाङचुङ गोला, याङमा र घुन्साका स्थानीयहरू उत्साहित भएका हुन्। सडक विस्तारले यातायात सहज बनाउने अपेक्षा गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। मंगलबार शेयर बजारमा सुधार देखिएको छ। अघिल्लो 5 कारोबार दिनसम्म लगातार झरेको शेयर बजार परिसूचक नेप्से मंगलबार 6.54 अङ्कले बढेर 2683 अङ्कमा कायम भएको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा केही बढेको छ। अघिल्लो दिन 6 अर्ब 96 करोडको कारोबार भएकोमा आज 7 अर्ब 24 करोडको भयो। आज 134 कम्पनीको मूल्य बढ्दा 98को घट्यो भने 11को स्थिर रह्यो। आज विकास ब्याङ्क सेक्टर सबैभन्दा धेरै 2.37% बढ्दा हाइड्रो पावर 1.57, लगानी 0.48 तथा उत्पादन 0.01% बढ्यो। व्यापार समूह सबैभन्दा धेरै 1.05% घट्दा अन्य 0.01, निर्जीवन बीमा 0.43, माइक्रो फाइनान्स 0.04, जीवन बीमा 0.08, होटल तथा पर्यटन 0.47, फाइनान्स 0.29 तथा ब्याङ्किङ 0.20% घटे। आज Sikles hydro power, Bhagwati hydro power, Rasuwagadhi hydro power र गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको सेयर मूल्य 10% बढ्दा भूगोल इनर्जीको 10 तथा उपकार लघुवित्तको मूल्य 8% घट्यो। कारोबार रकमका आधारमा CDB holdings, Nyadi hydro power, united Modi hydro power, NRN infrastructure र सप्तकोशी विकास बैंक क्रमशः अगाडि रहे। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चार देशसँग श्रम सम्झौता प्रक्रिया अघि बढाएको छ। श्रम मन्त्रालयले साउदी अरब, मलेसिया, कतार र ओमानको मस्यौदा आदान प्रदानको काम टुङ्गो लगाएको हो। मन्त्रालयका अनुसार चारवटै देशका सरकारलाई मस्यौदा पठाइसकेको र हस्ताक्षर हुन बाँकी रहेको जनाएको छ। साउदीसँग नेपालले पटक पटक श्रम सम्झौताका लागि प्रयास गर्दा समेत सम्पन्न हुन सकेको छैन। मन्त्रालयले पछिल्लो पटक Turkey, Lebanon, Kuwait, Spain, German, Brunei बीचको प्रस्तावित श्रम मस्यौदा टुङ्गोमा पुर्याउन पटक पटक प्रयास गरिरहेको छ। नेपाली श्रमिकका लागि 149वटा देश खुल्ला गरिएको छ, तर श्रम सम्झौता भने 10वटा देशसँग मात्रै भएको छ। नेपालले श्रम सम्झौता गरेका श्रम गन्तव्य देश क्रमशः सन् 2005 कतार र सन् 2018मा मलेसियाले भने परिमार्जन सहित पुनः सम्झौताको टुङ्गोमा पुग्ने क्रममा छन्। युएई, दक्षिण Korea, Bahrain, Japan, Israel, Jordan, Mauritius, बेलायत, जर्मनी र रोमानियासँग सम्झौता भइसकेको छ। अबको पालो कृषि खबर। म्याग्दीमा यस वर्ष रु 33 करोड 46 लाख मूल्य बराबरको सुन्तला बिक्री भएको छ। सुन्तला म्याग्दीमा बिक्री हुने प्रमुख कृषि उपज हो। गत वर्षको तुलनामा यसपालि सुन्तला उत्पादन 24.70% वृद्धि भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। गत वर्ष 3600 मेट्रिक टन सुन्तला उत्पादन भएको म्याग्दीमा यो वर्ष 4781 मेट्रिक टन उत्पादन भएको छ।
यसरी हेर्दाखेरि करिब करिब 33 करोडको हाराहारीमा सुन्तला उत्पादन भएको छ र समग्र पछिल्लो समयमा म्याग्दीमा सुन्तला खेती विस्तार हुने क्रम चाहिँ बढ्दो छ। अब धेरै किसानहरूले चाहिँ अहिले आफ्नो चाहिँ बाँझिएका जग्गामा सुन्तला नै विस्तार गर्ने चाहिँ बढी रुचि राख्नु भएको छ र प्रदेश सरकार मार्फत चाहिँ हाम्रो चाहिँ कार्यक्रम पनि सुन्तलालाई बढी फोकस गर्ने कार्यक्रम नै रहेको छ। यस वर्ष चाहिँ कृषि ज्ञान केन्द्रमा चाहिँ हामीले बगैँचा सुदृढीकरणलाई, भइरहेको बगैँचालाई सुदृढीकरण गर्नको लागि करिब करिब 400 रोपनीको चाहिँ हामीले बगैँचा सुदृढीकरण कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ।
नयाँ बगैँचा विस्तार, अनुकूल मौसम र रोग किराको समस्या नियन्त्रण भएकाले सुन्तलाको उत्पादन बढेको हो। सरदर प्रति किलो 70 का दरले सुन्तला बिक्री भएको छ। यस वर्ष प्रति हेक्टर 11.25 मेट्रिक टनका दरले सुन्तला उत्पादन भएको छ। गत वर्ष प्रति हेक्टर 8.6 मेट्रिक टनका दरले सुन्तला उत्पादन भएको थियो। जिल्लाभर 810 हेक्टर क्षेत्रफलमा सुन्तला खेती भएकामा 425 हेक्टरमा फल लाग्ने गरेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। गत वर्ष 24 करोड मूल्य बराबरको सुन्तला बिक्री भएको थियो। झापामा खुल्ला सीमाको फाइदा उठाउँदै भारतबाट माछाको अवैध आयात बढेको छ। सोमबार सशस्त्र प्रहरीले ठूलो परिमाणमा बिना भन्सारको अवैध माछा नियन्त्रणमा लिएसँगै तस्करीको माध्यमबाट दैनिक भारतीय माछा नेपाल भित्रिरहेको खुलेको हो। झापाका बिर्तामोड, दमक, काँकडभिट्टा, भद्रपुर, सुरुङ्गा लगायतका ठूला तथा साना बजारमा तस्करीको माध्यमबाट आएका माछाले कब्जा जमाएको छ। प्रशासनले खुल्ला सीमाको फाइदा उठाउँदै चोरी पैठारी गर्नेलाई कारबाहीको चेतावनी दिएको छ।
सशस्त्र प्रहरी, नेपाल प्रहरी अथवा सुरक्षा निकायको निगरानी बढ्यो, कारबाही बढ्यो भने भन्सारमा जाने प्रवृत्ति बढ्छ। मेची भन्सारको अहिलेको प्रगति हेर्दाखेरि चाहिँ उसको लक्ष्य अनुसार नै प्रगति गरिराखेको देखिँदा मान्छेहरू भन्सार नाका भएर जाने, सामान ल्याउने क्रम बढेको छ भन्न पनि सकिन्छ र प्रहरीले पनि ठुलो सङ्ख्यामा पक्राउ गरेको छ। अहिले पनि हामी त्यसमा चाहिँ अझै प्रभावकारी रूपले अझै प्रभावकारी बनाउनलाई निरन्तर लागिराखेको छ।
झापा गाउँपालिकाको डिगल ब्याङ्क, काँकडभिट्टा, भद्रपुर, केचना, पाठामारी, गौरीगञ्ज र नकलबन्दा लगायत नाका हुँदै माछा भित्रिने गरेको छ। सरकारले भारतीय माछा आयातमा भन्सार वृद्धि गरी कडाई गरेसँगै प्रहरीसँगको मेलेमतोमा तस्करी मौलाएको पशु क्वारेन्टिन कार्यालयको भनाइ छ।
र माछाको आयातको विवरण हेर्ने हो भने आज प्रत्येक वर्ष हाम्रो नाकाबाट चाहिँ घट्दो क्रम छ। माछा चाहिँ तपाईँको आइरहेको छैन, तर बजारमा तपाईँको इन्डियन माछा जति पनि छन् है, र त्यो सब तपाईँको खुल्ला बोर्डरले गर्दा चोरी पैठारी भइरहेछ।
सशस्त्र प्रहरीले पूर्व पश्चिम लोकमार्गमा प्र 01 02 002 च 4849 नम्बरको पिकअपबाट 35 कार्टुन 1400 केजी अवैध माछा बरामद गरेको हो। करिब 4,20,000 मूल्य बराबरका माछा सहित चालक सुनसरीका दिल कुमार चौधरीलाई कारबाही अघि बढाएको सशस्त्रले जनाएको छ।
पशु क्वारेन्टाइन कार्यालयले गत आर्थिक वर्षमा 5000 बढी केजी र चालु आर्थिक वर्षमा प्रक्रिया नपुर्याई भित्राएको करिब 3561 केजी माछा नष्ट गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भ्रष्टाचार विधेयक सूचीबाट हटाएको लगायतका विषयलाई लिएर प्रतिनिधि सभामा चर्काचर्की, सरकारले संसदलाई पेल्न खोजेको विपक्षीको आरोप।
कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो?
सामाजिक सञ्जाल विधेयकको चौतर्फी विरोध, आवश्यक संशोधन नगरे आन्दोलनमा उत्रिने सरकारवालाको चेतावनी।
हामीले मुख थुन्नतर्फ लाग्यो भने अन्तैबाट विस्फोट हुन्छ।
ट्रान्सपरेन्सीको भ्रष्टाचार सूचकाङ्कमा नेपालको स्थान खस्कँदो, नेपाल धेरै भ्रष्टाचार हुने देशको 107औं स्थानमा।
नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ।
सप्तरीमा जनता आवास कार्यक्रम प्रभावकारी हुन सकेन, निर्माण थालेको लामो समयसम्म पनि घर नबन्दा पीडितको बिचल्ली।
घरहरू निर्माण नहुनुको मुख्य दोषी चाहिँ हामी कार्यालयले ठान्छौँ।
चोरेको मोबाइल कसले लिने भन्ने विषयमा विवाद हुँदा चाबहिलमा युवकको हत्या भएको खुलासा, घटनामा संलग्न 3 जना पक्राउ।
टिके मोबाइलको झगडामा व्यक्तिको त्यो एउटा ज्यान गएको अवस्था छ।
र उज्बेकिस्तानको ब्ल्याक बुल्स आहारारा गोल्ड कपको सेमी फाइनलमा भारतको थन्डर बोल्ट्स 3-0ले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्स। उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी पोखरामा जारी 24औं आहारारा पोखरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा मंगलबार भएको अन्तिम क्वार्टर फाइनलमा भारत सिक्किमको थन्डर बोल्ट्स नर्थ युनाइटेडलाई 3-0 गोल अन्तरले पराजित गर्दै ब्ल्याक बुल्स एफसी सेमी फाइनलमा पुगेको हो। ब्ल्याक बुल्स एफसीका लागि इस्लोम जोन अब्दुकोडी भिरोभले 36औं, साइड जामोलले 73औं र सावकातजोन सत्तोरोभले 75औं मिनेटमा गोल गरे। फाइनल प्रवेशका लागि अब ब्ल्याक बुल्स एफसीले 3 स्टारको सामना गर्नेछ। बुधबार हुने पहिलो सेमी फाइनलमा नेपाल पुलिस र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 12,01,000 र दोस्रो हुने टोलीले 6,00,001 रुपैयाँ प्राप्त गर्नेछ। अबको पालो खास खास खबर। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्यालेस्टिनी समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि भइरहेको पहलबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा उनले बाहिर जोशी जीवितै रहेको सुनिने गरे पनि सरकारले औपचारिक जानकारी नदिएको बताएका हुन्। नेकपा एमालेका सांसद गोकुल बाँसकोटाले अरनीको राजमार्ग अन्तर्गत धुलीखेल खावा खण्ड यथाशीघ्र निर्माण सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। 4 जना प्रधानमन्त्री फेरिए पनि 4 किलोमिटर सडक निर्माण नभएको भन्दै उनले अब पनि सडक निर्माण नगरिए भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले ढुङ्गा खाने दिन आउन सक्ने बताए। नेपाली कंग्रेसकी सांसद अञ्जनी श्रेष्ठले जंगली जनावरहरू गाउँ बस्तीमा छिर्दा नागरिकहरूलाई सुरक्षा खतरा भएको भन्दै समाधान गर्न सरकारसँग माग गरेकी छिन्। प्रतिनिधि सभा बैठकमा उनले जंगली जनावरहरू गाउँ बस्तीमा छिर्दा चितवनको निकुञ्ज वरपरका नागरिकको जीव ज्यान जोखिममा रहेको बताएकी हुन्। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशमा केही स्थानमा बाक्लो कुहिरो लाग्यो। आज राति कर्णाली र गण्डकी प्रदेशमा आंशिक बदली रही उच्च हिमाली स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।